च्याप्टर 25 को 정보मा छ 외국 인력 상담 सेन्टर, जसलाई विदेशी कामदार परामर्श केन्द्र भनेर भनिन्छ। फेरि पनि याद गर्नुहोस्, 외국 인력 상담 सेन्टर, विदेशी कामदार परामर्श केन्द्र। र यहाँ व्याख्या गरेको छ, 외국 인력 상담 सेन्टरनुन विदेशी कामदार परामर्श केन्द्र चाहिँ 고용 허가제로 EPS अथवा रोजगार अनुमति प्रणालीद्वारा 입국한 प्रवेश गर्ने 외국인 근로자와 विदेशी कामदार वा 이들을 यिनीहरूले 고용한 रोजगार गर्ने 사업주를 위한 रोजगार गर्ने रोजगारदाताको लागि 기관입니다 संस्था हो। 외국인 근로자의 भनेको विदेशी कामदारहरूको 언어소통 및 सञ्चार है, विदेशी कामदारहरूको भाषाको सञ्चार है, 언어소통 भनेको भाषाको सञ्चार अथवा कुराकानी 및 र 체류와 귀국 등의 बसाई अथवा 귀국 भनेको स्वदेश फिर्ता भयो, स्वदेश फिर्ता आदिमा 관한, 관한 भनेको सम्बन्धित आधारित 상담 서비스를 भनेको परामर्श सेवा 제공하기 위해 उपलब्ध गराउनको लागि 고용노동부 श्रम मन्त्रालय वा अथवा 한국 산업 인력공단 HRD कोरियाले अथवा कोरियासँग चाहिँ सँगै है, 함께 सँगै 설립하였습니다 स्थापना गरिएको थियो। 한국 생활 कोरियाको जनजीवनमा यो 적응 भनेको घुलित अथवा अनुकूलित भन्ने हुन्छ, यसलाई याद गर्नुहोस्। 한국 생활 적응에 भनेको कोरियाको जनजीवनमा अनुकूलित अथवा घुलित हुनको लागि 어려움을 겪고 있거나 अप्ठ्यारो भोगिरहेका है, के अरे 어렵다 भनेको गाह्रो हुनु अनि यो 겪다 भनेको भोग्नुहुन्छ, 겪고 있거나 भनेको चाहिँ भोगिरहेको अथवा 사업주와의 भनेको रोजगारदातासँगको 갈등 भनेको चाहिँ मनमुटाव, अनि यो 시 भनेको छ नि 갈등 पछि 시 भनेको भएको समयमा भन्न खोजेको है, 시 भनेको 갈등 시 भनेको मनमुटाव भएको समयमा 언어 문제 भाषाको समस्या 등으로 आदिले अथवा आदिद्वारा 어려움을 겪는 भनेको अप्ठ्यारो भोगिरहेका 외국인 विदेशी 근로자들이 कामदारहरूले चाहिँ 이용할 수 있습니다 प्रयोग गर्न सक्छन् भनेको छ। हेर्नुहोस् त, यहाँ भनेको के भयो भन्दा पहिलो प्याराग्राफमा यो एउटै प्याराग्राफ छ, तल पनि छ, मैले यसलाई चाहिँ एकै आधी आधी गरेर चाहिँ यहाँ व्याख्या गरेको छु, किनभने तपाईँलाई त्यसो गर्दा सजिलो हुन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा के भन्दाखेरि विदेशी कामदार परामर्श केन्द्र जसलाई 외국 인력 상담 सेन्टर भनेर भनिन्छ, त्यसको काम के रहेछ भन्दा अब म नेपालीमा भन्छु है। विदेशी कामदार परामर्श केन्द्र चाहिँ रोजगार अनुमति प्रणालीद्वारा प्रवेश गर्ने विदेशी कामदार अथवा यिनीहरूले रोजगार गर्ने रोजगारदाताको लागि संस्था हो भनेर हेर्नुहोस् है। यो विदेशी कामदार परामर्श केन्द्रको काम के रहेछ भने हामी जसरी इपिएसबाट कोरिया जान्छौँ, हामी कामदार भयो, अनि हामी कामदारहरूलाई काम दिने जुन रोजगारदाता हुन्छन् विदेशी भयो, हामी लगायत अन्य देशका नि भयो है कामदार, फेरि इपिएस मार्फत जाने सबै कामदार र त्यो कामदारहरूलाई काम दिने रोजगारदाताहरूको सहयोगको लागि खोलिएको संस्था हो। र यहाँ के हुन्छ भने विदेशी श्रमिकको अब भाषाको सञ्चार अथवा कुराकानी, त्यस्तै बसाई अथवा स्वदेश फिर्ती आदिमा सम्बन्धित परामर्श सेवा उपलब्ध गराउनको लागि श्रम मन्त्रालय वा एचआरडी कोरियासँग स्थापना गरिएको संस्था हो। कोरियाको जीवनमा अनुकूलित हुन अप्ठ्यारो भोगिरहेका अथवा रोजगारदातासँगको मनमुटाव भएको समयमा भाषाको आदिको समस्याले अप्ठ्यारो भोगिरहेका विदेशी कामदारहरूले प्रयोग गर्न सक्छन् भन्यो। अब यसले भन्न खोजेको अर्को पनि कुरा के याद गर्नुहोस् भने कोरियामा जानुभयो, तपाईँले चाहिँ भाषाको कारणले अब कुरा गर्न, सम्पर्क सञ्चार गर्नै गाह्रो भइरहेको छ भने त्यस्तै रोजगारदातासँग जुन साहुसँग झगडा भएको हुन्छ अनि आफ्नो गुनासो कहीँ पोख्न नसकेको अवस्था हुन्छ, यस्तो अवस्थामा चाहिँ यो विदेशी कामदार परामर्श केन्द्रमा फोन गरेर चाहिँ सहायता लिन सकिन्छ अथवा यसलाई प्रयोग गर्न सकिन्छ भनेर यहाँ व्याख्या गरेको छ। त्यस्तै 특히 विशेष गरी 농촌 지역 भनेको ग्रामीण क्षेत्र र 중소도시 भनेको बिचको सानो सहर है, 중소도시 बिचको सानो सहर 등 आदि 도시에서 भनेको सहरबाट 떨어져 있는 지역 भनेको तल्लो स्तरका अथवा विकट क्षेत्रको भन्न खोजेको। यो 떨어져 있는 지역 भनेको तल्लो स्तर अथवा विकट, ठुला सहरहरूभन्दा तल्ला स्तरका अथवा ग्रामीण क्षेत्र भन्न खोजेको के, अविकसित क्षेत्रहरूमा रहेका 외국인 근로자에게 विदेशी कामदारहरूलाई 체계적이고 प्रणाली र 효율적인 प्रभावकारी तरिकाले 서비스를 सेवा चाहिँ 제공합니다 उपलब्ध गराउँछ। 또한 अर्कोपट्टि 외국인 근로자의 विदेशी कामदारहरूको ख्वनिक फोहो भनेको सुरक्षा, अधिकार सुरक्षा है, ख्वनिक भनेको अधिकार अनि फोहो भनेको सुरक्षा, वा र साहोइ आन्जनमाङ भनेको सामाजिक सुरक्षाको सञ्जाललाई खुछुके निर्माणमा कुजुनी निरन्तर हिमसुगो इस्सुम्निदा प्रयास गरिरहेको छ। यसले भन्न खोजेको अर्कोपट्टि चाहिँ के गरेछ यसले भन्दाखेरि विदेशी कामदारको अधिकारलाई सुरक्षा हैन, त्यो जुन अधिकार हुन्छ त्यसलाई सुरक्षा र सामाजिक सुरक्षाको सञ्जाललाई चाहिँ निर्माणमा निरन्तर प्रयास गरिरहेको छ। खुरिगो साथै थायाङहान विभिन्न वैगुकरो विदेशी भाषाद्वारा सबिसु दोइगो सेवा दिइरहेको छ। त्यस्तै दोइगो इस्स भनेको छ है, सेवा दिइरहेको छ। त्यस्तै हाङ्गुक रुल कोरियन भाषा छाल मोरुनुन खुल्लो छादुल्दो कोरियन भाषा राम्रोसँग नजान्ने कामदारहरूले पनि सुइब्गे सजिलै थोमुल फादुल्सु इस्सुम्निदा, थोम भनेको सहयोग है, थोमुल फादाल्सु इस्सुम्निदा सहयोग पाउन सकिन्छ। छन्हुवा साङदामुन भनेको फोन परामर्श चाहिँ होमपेजिएस होमपेजमा गएर भन्न खोजेको क्रोममा गुगलमा गएर चाहिँ www.hugkorea.or.kr भनेको छ। हेर्नुहोस् त, अब यो फोन परामर्शको लागि चाहिँ के गर्नुपर्ने रहेछ भन्दा www.hugkorea.or.kr भन्ने साइटमा गएर चाहिँ त्यसको थोङहेस माध्यमबाट आन्ने फादुल्सु इस्सुम्निदा जानकारी पाउन सकिन्छ भनेर भन्यो। अब म सरर भन्छु, विशेष गरी ग्रामीण क्षेत्र र बिचको सानो सहर आदि है, सहरबाट तल्लो स्तरका भनेको ठुला सहरहरूबाट तल्लो स्तरका विकट, जसलाई चाहिँ विकट क्षेत्र पनि भनेर भन्न सकियो, त्यो क्षेत्रको विदेशी कामदारहरूलाई प्रणाली र प्रभावकारी तरिकाले, प्रणालीमा आधारित र प्रभावकारी तरिकाले सेवा उपलब्ध गराउँदो रहेछ यसले। अर्कोपट्टि विदेशी कामदारको अधिकार सुरक्षा र सामाजिक सुरक्षाको सञ्जाल निर्माणमा निरन्तर प्रयास गरिरहेको छ। साथै विभिन्न विदेशी भाषाद्वारा सेवा दिइरहेको छ। कोरियन भाषा राम्रोसँग नजान्ने कामदारहरूले पनि सजिलै सहयोग पाउन सकिन्छ। त्यस्तै फोन परामर्शको लागि चाहिँ www.hugkoreakorea.or.kr को माध्यमबाट जानकारी पाउन सकिन्छ। र अगाडि योभन्दा अघिल्लो प्याराग्राफमा चाहिँ यही भनेको थियो नि त, साङदाम छन्वा अथवा छन्वा साङदाम भनेको छ, फोन परामर्श कसरी गर्ने के गर्ने भनेर चाहिँ अब त्यहाँ भनेको थियो र त्यसको व्याख्या यहाँ छ। अब पहिला हेर्नुहोस् त, साङदाम छन्वा भनेको के हो भन्दाखेरि फोन परामर्श है। अब यो साङदाम छन्वा भने पनि छन्वा साङदाम भने पनि त्यसलाई के हो, फोन परामर्श, फोनद्वारा लिइने सेवा सुविधा परामर्श हो। र पहिला यो चित्र देखिरहनु भएको छ यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18वटा देशको चाहिँ नि यहाँ झन्डा छ। अनि त्यस पछाडि यहाँ केही कोडहरू लेखेको छ नि। अब यो के हो त भन्ने कुरा चाहिँ पहिला तल हेरौँ अनि यसलाई चाहिँ बुझौँला। यहाँ भनेको छ हाङ्गुक कोरियन भाषा, छुङ्गुक चाइनिज भाषा, भियतनाम भियतनामको भाषा, त्यस्तै थागाल्लोगुव भनेको चाहिँ फिलिपिन्सको भाषा है, फिलिपिनको याद गर्नुहोस् त, थालागुगुव भनेको फिलिपिन्सको भाषा, त्यस्तै यङ भनेको अङ्ग्रेजी भाषा, थाई थेगुक थाइल्यान्डको भाषा, इन्डोनेसिया इन्डोनेसियाको भाषा, अनि त्यस्तै सिङ्गाला भनेको श्रीलङ्काको भाषा, त्यस्तै मङ्गोल मङ्गोलियाको भाषा, उजुबेखुवा भनेको उज्बेकिस्तानको भाषा, त्यस्तै खुमेरुवा भनेको काम्बोडियाको भाषा, बेङ्गोल भनेको बङ्गलादेशको भाषा, अनि उसुदोवा भनेको चाहिँ पाकिस्तानको है, उर्दू भन्न खोजेको, उर्दुवा भन्न खोजेको, उलु भने पनि मैले के भने अघि, यो चाहिँ उर्दुवा अथवा उलुदुवा है, यो भनेको पाकिस्तानको भाषा, नेफार भनेको नेपालको भइहाल्यो, अनि म्यानमार भनेको म्यानमारको भाषा, अनि खिरुगिसुवा भनेको किर्गिस्तानको भाषा, त्यस्तै थेथुम भनेको थोङथिमोर पूर्वी टिमोरको भाषा, अनि लाओ भनेको चाहिँ तपाईँको लाओसको भाषा गरेर चाहिँ यल एदलगे अन अ छिवन भनेको 18वटा भाषामा चाहिँ सेवा उपलब्ध छ भन्न खोजेको छ। र यसमा ब्राकेटमा लेखेको छ हाङ्गुग फोहाम भनेको चाहिँ यो कोरियन भाषा पनि समावेश छ यसमा भनेर भन्न खोज्यो। र यहाँ छ अब यो यसरी चाहिँ यो माथि दिएको भाषाहरूमा चाहिँ कुन समयमा साङदाम यो परामर्श गर्न सकिने समय कुन हो भन्दाखेरि हेर्नुहोस् त, साङदाम सिगान चाहिँ 9 बजेबाट 18 भनेको 6 बजेसम्म भयो हैन। परामर्श गर्न चाहिँ यो बिहानको 9 बजेबाट अब साँझ 6 बजेसम्म चाहिँ फोन गरेर परामर्श लिन सकिने रहेछ। र छन्हुवा बनो फोन नम्बर भनेको कति रहेछ, 15770071 फोन नम्बर यो रहेछ। र यहाँ तल लेख्यो योङ फाङबब है, प्रयोग गर्ने तरिका भनेको मेल भनेको हरेक दिन ओजन आहुसी बुथ भनेको बिहानको 9 बजेबाट ओहु यसच्छी काजी भनेको साँझको 6 बजेसम्म साङदाम छनवारुल योङहाल्सु इसुम्निदा अब फोन परामर्श चाहिँ प्रयोग गर्न सकिन्छ। 15770071 उल भनेको 15770071लाई नुरुन हुइए भनेको थिचिसके पछाडि खुक्काफ्याल देश अनुसार बनहो वा देश अनुसारको नम्बर र यो फ्यल्फो भनेको छ नि, यो ताराको सङ्केत के स्टार छ नि, फ्यल्फो भनेको तारा सङ्केत है, त्यो स्टार हुन्छ जसलाई चाहिँ फ्यल्फे भनेर भन्छ, त्यसलाई चाहिँ नुरुमेन अब साङदामुल फादाल्सु इसुम्निदा परामर्श पाउन सकिन्छ भने हेर्नुहोस् त। यसले भन्न खोजेको के हो भने बिहान 9 बजेदेखि 6 बजीसम्म चाहिँ फोन गरेर परामर्श लिन पाइने भयो। र त्यो फोन नम्बरमा जुन 15770071 छ त्यसलाई पहिला डायल गर्ने, त्यस पछाडि देश अनुसारको चाहिँ त्यहाँ भन्छ नि, अब आफ्नो देश अनुसारको नम्बर थिच्नुहोस् भन्यो भने त्यसमा फोन हानिसके पछाडि हामीले के थिच्नु पर्यो, नेपाली भाषामा परामर्श लिने हो भने 14 प्लस स्टार है, 14 स्टार हान्नु पर्यो के किप्याडमा गएर। अनि अब कोरियाको लागि हो भने 1 प्लस 1 भयो अनि स्टार हान्नु पर्यो। त्यस्तै इन्डोनेसियाको लागि हो भने 7 हानेर स्टार हान्नु पर्यो। बङ्गलादेशको लागि हो भने 12 हानेर अनि स्टार हान्नु पर्यो। अङ्ग्रेजीमा अब परामर्श लिनुपर्ने छ भने 5 हान्नु पर्यो अनि स्टार हान्नु पर्यो है। त्यही छ यसले भन्न खोजेको, फोन नम्बर हान्ने अनि त्यो देश अनुसारको कोड हानेर स्टार हान्यो भने चाहिँ त्यहाँ फोन जान्छ र परामर्श लिन सकिन्छ भनेर भनेको छ। र यो सँगसँगै आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि भन्छु, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र यो भन्दै आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ।